भाइ ल हेर्नु, क्यामेरामा हेर्नु त, मोबाइलमा हेर्नु। बा कस्तो सिन हो यो है दाइ।
कहाँको होला जस्तो लाग्यो कि
यो कहाँ हो, विदेश जस्तो छ होइन?
पर त्यो डाँडाको परिबाट उता डाँडा खाएदेखि पारीको डाँडा त्यो लाङ्ना गएदेखि चाहिँ पल्लो डाँडा त्यस्तो देखिने
त्यही त नि। वा हुम्लाको सिमकोट त ल हेर्नुहोस् त, यो सिसामा हाम्रो नामगेल लामाजीको घरको यो सिसामा हेर्दाखेरि त झन् राम्रो पो देखियो। बा बा
है।
ल हुम्लाको सिमकोट बजारमा यो चिनको हिल्सा नाकाबाट यो भारतीय तीर्थालुहरूलाई ल्याउने क्रम जारी छ। ल वसन्त ऋतु त अझै लाग्छ छैन होइन दाइ? अझ एक दुई दिन बाँकी छ खास नियमले, त्यही पनि वसन्त ऋतु आए जस्तै छ होइन?
शरद शरद ऋतु।
ए के अरे वसन्त भन्दा सरी शरद ऋतु आउनु त अझ एक दुई दिन बाँकी छ, त्यही पनि शरद ऋतु आए जस्तो छ। ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका एकदमै पुरानो गुरु हुनुहुन्छ उहाँ, हुम्लाकै पुरानो गुरु घनश्याम खनाल सर, पहाडघर गुल्मी हो, अहिले बुटवल नगरपालिका वार्ड नम्बर 11 देवीनगरमा बस्नुहुन्छ।
11 देवीनगर।
अब दाईको कति महिना छ अरे दाई हुम्ला बसाइ नियमले?
अब 15-16 महिना।
16 महिना जति छ। ल आजको यो मौसमलाई कसरी हेर्नुभएको छ, हजुरलाई कस्तो लागिरहेछ?
यो अलि नयाँ वर्षको चाहिँ अब शरद ऋतु लाग्न थाल्यो, बाली नाली पाक्यो, मान्छेहरूको मन खुसी हुन लाग्यो, आफ्ना बाली नाली देखेर खुसी भएका छन्।
हजुर दसैँ तिहार नजिक आउँदैछ, हाम्रो पनि एकदम मन उचालिएको छ होइन दाइ?
दसैँ तिहार चाडबाड नजिक हामी पनि अब धेरै लामो
अर्को चिन्ता पनि छ फेरि, टिकट पाइन्छ कि पाइन्न, घर कहिले जाने भन्ने होइन?
हुन्छ।
ओहो ल हस् ल हामी दुई भाइ अब रानीवनतिर घुम्न जाँदैछौँ।
धन्यवाद।
अब आज शनिबार बिदाको दिन, यसो रानीवनतिर पनि घुम्ने, अब यो हरियो फापरहरू यस्तो राम्रो भएको छ, चिन्हहरू हेर्ने, यस्ता राम्रा राम्रा घरहरू, सिनहरू, दृश्यहरू हेर्ने होइन दाइ? यही छ आजको हाम्रो कार्यक्रम अनि यो।
रमाइलो आज कार्यक्रम। ठिक छ।
ल आजको मौसम अत्यन्तै रमणीय छ, मनमोहक मौसम छ। हामी अब यो रानीवनको छेउछेउ हिँड्दैछौँ। दाइ अनि के लौठ पाक्या रहेछ?
लौठ रहन्छ अहिले,
लौठ रहन्छ? ए हामी लौठका फल खान पनि आउँथ्यौँ हामी यहाँ, आज त्यति रहन्छ लौठको फल। दाइ लौठ रहन्छ,
लौठ पाकेर रहन्छ, समय रहन्छ।
पाक्या रहन्छ होइन? योपालि त लौठ खानै पाइएन होइन?
अहिले त मैले आज दुई तिनवटा जान चाखेँ।
ए अहिले चाख्नुभयो? मैले त त्यही पनि पाइनँ। ल हेर्नुहोस् त।
अहिले त लौठ रहन्छ। अस्तिको आन्दोलनको एउटा त्यो अगाडि भाइरल भयो।
ए के हालेको थियो नि दाइ? ल हो
सिटीको दरबार त ठुलै देख्दो रहेछ है। त्यो त अब फेरि ल फर्केर फेरि आइसक्यो, फर्किनुपर्छ।
ल हेर्नु त दाइ, यो धुपीको जङ्गल होइन?
विजय कहाँ थुप्रै छन् है इन्डियनहरू
ए कति कति दाइ बा, त्यो निलो आकाश, निलो आकाश, त्यो सेतो बादल यस्तो राम्रो छ हो गाँठे।
है।
हेर्नुहोस् त, हेर्नुहोस् त।
यिनीहरू त
बा भाइ आजको सिन त खतरा छ दाइ। तपाईँलाई कस्तो लाग्यो आजको सिन?
एकदम रमाइलो छ यार। म त काम हुँदा हुँदै पनि काम छोडेरै लोकल निस्क्यो।
काम कपी चेक गर्ने, दाइको अर्धवार्षिक परीक्षाको कपी चेक गर्ने काम थियो, त्यही पनि अब भाइले फोन गरेपछि अनि मैले फोन गरेर भन्दा पनि दाइलाई अब यो सिनारीले एकदमै तान्यो नि दाइ, यो मौसमले आकर्षण गर्यो नि यो।
यही त यसले आकर्षण गर्यो।
नत्र दाइ अब मेघ आएको छ, पानी परेको छ भने जाम भने पनि सर अहिले एउटा काम छ, यो कपी चेक गर्नु छ, तपाईँ घुम्दै गर्नु है भन्नुहुन्थ्यो। यो दृश्यले तानेको तपाईँलाई हेर्नुहोस्। ल अब हामी अगाडि जाउँ। यस्तो रमाइलो छ भए हेर्नुहोस् त।
यिनीहरू त
ल हेर्नुहोस्।
अब।
गाडी त्यहाँ तेर्सी दाइ हो, हस्पिटल एरिया होइन दाइ? दाइ
हजुर।
के छ, रमाइलो छ?
राम्रो छ है।
हेली पुरा इन्डियनहरूलाई लिएर हिँडेको छ नि दाइ हेली। आहा क्या सुन्दर छ आजको मौसम। 2082 साल आज असौजको 28 गते होइन दाइ? आज असौजको 28 गते यस्तो दामी मौसम छ। हो, शरद ऋतुको आगमनसँगै मौसम पनि एकदमै मनमोहक लोभ लाग्दो छ। यस्तो मनमोहक लोभ लाग्दो मौसम। आजको शनिबार हामी यो रानीवनतिर घुम्न आइरहेका छौँ। एकदमै रमाइलो छ। यहाँ यी नानी बाबुहरू पनि कोही टिकटक बनाइरहेका छन्, कोही के छन्। ल हेर्नुहोस् यहाँ यस्तो यस्तो रमाइलो छ है। ल हामी अगाडि बढ्छौँ। ल धन्यवाद। रमणीय छ मौसम हो। ल यता आउनुहोस्,
हामी हेऱ्यो तलबाट घुम्ने क्या।
ल यता हेर्नु। आहा, यहाँ केही लगाएका रहन्छ नि त, बाँझो रहेछ। त हेर्नु त बुकी फुल, बुकी फुल कति राम्रो रहेछ। ल हेर्नुहोस् बुकी फुल
के गर्ने त हो?
कति ल्याएको इन्डियन होइन दाइ?
हजुर।
बा पुरा इन्डियन ओसारेको छ, ओसारेको छ होइन।
कतिजना
हिल्सा नाकाबाट 6जना ल्याउँछ क्या दाइ? 5जना होला दाइ, 5जना।
दुईवटा गाडीमा ल्याउने होला।
अँ त्यो पनि त 4जना 5-6जना हो दाइ। पुरा यो चाइनाको बोर्डर हिल्साबाट इन्डियनहरूलाई ल्याएको छ पुरै। हेर्नुहोस् दाइ है, यो कैलाश मानसरोवर जाने तीर्थयात्रीहरूलाई
भोलि पनि अहिलेसम्म आयो बिहान 6000 आयो, 6000मा ल्याउनु।
त्यही त। ल हेर्नुहोस्, त्योभन्दा अझ पहिला हो।
सिमकोटको सिमको चौर केटाकेटी खेल्ने, बिदाको बेला कर्मचारी शिक्षकहरूले समय बिताउने त्यस्तो किसिमको चौर हो नि त यो। ल खेल मैदानमा पनि अहिले त घाँस आएर
पहिला रत्न पार्क जस्तै त हो यो।
ल दाइ यता हेर्नुहोस्। ल हाम्रो आजको शनिबार पनि अब रमाइलो बित्यो होइन त यो। अब बिस्तारै बिस्तारै कोठातिर गयो। हो सिमको चौरमा आज शनिबार बिदाको दिन र नाच्ने रमाउने ड्राई पिकनिकहरू खाने यस्तो ठाउँ छ यहाँनिर। नमस्ते नमस्ते। यो छपालको र मेरो धर्म छ क्या, जहाँ पनि ट्याक्टर भेट हुन्छ अनि। ल हाम्रो छपाल नानी हाम्रो पत्रकार हुन्, रेडियो पत्रकार, कान्तिपुर राष्ट्रिय दैनिकको पनि पत्रकार हुन्, संवाददाता। शनिबार ल यो सिमको चौरमा शनिबार अब यस्तै रमाइलो हुन्छ, पिकनिक हुन्छ यहाँ, सब विद्यार्थीहरू कर्मचारीहरू सबै आउने खेल्ने रमाइलो गर्ने ठाउँ हो यो नि। हो कान्छा ल रिन्जिनाङमो, रिन्जिनाङमो, मैले रिन्जिनाङलाई कस्तो चिन्दैछु। आज छुट्टी छ? यता हेर त, कहिलेबाट तिम्रो एक्जाम?
30 गते।
कति?
30 गते।
हो हाम्रो यो कैलाशपति बोर्डिङ स्कुलमा कक्षा 7 मा पढ्छ हाम्रो रिन्जिनाङमो होइन। अनि आज शनिबार कस्तो भयो अनि यो?
राम्रो।
राम्रो भयो? ल यता नि रमाइलो भयो?
अँ।
ए ल राम्रोसँग पढ्ने। अनि मानसरोमा कहिले आउने अरे?
अर्को साल।
अर्को साल आउँछ मानसरोमा होइन? ल रिन्जिन आमु राम्रोसँग पढ्छ। तिम्रो फुपूको जस्तो अनुहार छ तिम्रो, उसको रिन्जिन आमु भन्ने थियो नि एउटा, चिन्दछ? फुपू हो नि क्या हो नि यो? हो उस्तै उस्तै छ अनुहार। ल राम्रो पढ है। ल ल दाइ पुल
सिन त है क्या दामी छ आज।
एकदम सिन।
सिन राम्रै।
आजको मौसम एकदम राम्रो छ, अत्यन्तै धेरै राम्रो छ नि।